कुन रातको कुन सपनामा देखेको छैन, कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन।
आहा। उहुँ। हो।
कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। मेरा फोहरी हातको फोहर लाग्ला भनेर, मेरो फोहरी हातको फोहर लाग्ला भनेर मैले आजसम्म तिम्रो तस्बिर छोएको छैन।
अह।
वाह,
वाह वाह। म अल्लादित भएँ।
मलाई अरे।
मेरो
ल अहिले भने मेरो कविता the rhythm of पोएट्रीको हाम्रो अर्को ब्युटिफुल जजेस हुनुहुन्छ सुमन स्मारिकाज्यू।
ला कविता सकिगयो। बालेन शाह,
मैले तपाईँको परिचय दिइरहेको छु हौ।
बालेन शाह,
बालेन शाह।
तपाईँ एउटा जज जस्तो पदमा हुन्छ मर्यादित ठाउँमा।
बालेन शाह मर्यादित, त्यो पनि मर्यादित नै हो। देशभन्दा ठुलो कविता हुँदैन, कविताभन्दा ठुलो देश हुँदैन, देशभन्दा ठुलो कविता हुँदैन।
होइन, मैले बालेन शाहको विषय कुरै गरेको छुइनँ क्या, मेरो कविता कुरा गर्दैछु अहिले। म कविता भन्दा ठुलो देश हुँदैन अरे,
लेखिरहेको यो पलले कविताभन्दा ठुलो देश हुँदैन, देशभन्दा ठुलो कविता हुँदैन। अब के बुझ्नुहुन्छ तपाईँको कुरा?
यो त निकै गाह्रो कुरा भन्नुभयो त।
कविता र बालेन कस्तो, म त कालो आउँदैछु त हौ।
सुमन स्मारकज्यू, होइन गोरी नै देखिरहेको छ तपाईँलाई।
ल जानु है, उता लैजानु भन्नु।
सुन न, अहिले देशमा अब राजसभाको होइन लगभग 2/3 को सरकार बन्ने लगभग लगभग पक्कापक्की जस्तो देखिएको छ, त्यो सिनारियो आइसकेको छ। तपाईँ एउटा युवा पनि हुनुहुन्छ, त्यसमाथि एकदमै वैचारिक युवा पनि हुनुहुन्छ होइन, साहित्य क्षेत्रको एउटा स्थापित नाम पनि हो होइन।
क्वेसन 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 प्लिज।
यो अब आउने सरकारसँग चाहिँ तपाईँको अपेक्षा के छ?
आउने सरकारसँग योभन्दा अगाडि सुनवाई नभएका, योभन्दा अगाडि सम्बोधन नभएका जम्मै जम्मै मुद्दाहरू हुनु पर्यो।
हजुर,
हर्कजी पनि आउनु पर्यो ल, त्यही हो, आउनु पर्यो नि, राम्रो मान्छे त।
अर्को चाहिँ आउनु पर्यो। जस्तै राजसभाको संयोजक रवि लामे,
कुलमानजी आउनु पर्यो, कुलमानजी आउनु पर्यो, कुलमानजी आउनु पर्यो।
कुलमानजी त आउट भइसक्नु, हारिसक्नु उहाँले।
मैले सुन्नु न, आउट हुनुको अर्को कुलमानजी आउनु पर्यो, हर्कजी आउनु पर्यो, के अरे बालेनजी आउनु पर्यो, अनि हाम्रो सोहाङजी आउनु पर्यो, दुई चारजना अरू राम्रो नेताहरू पनि आउनु पर्यो।
हजुर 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 हजुर।
त्यही हो,
कुलमान सर त हारिसक्नु भयो,
जित्नुहुन्छ नि फेरि, यो चिज मात्रै हो नि।
महावीर पुन।
केबाट जित्नुहुन्छ?
ए सर, महावीर सर पनि आउनु पर्यो, सरले जित्नुभयो म्याग्दीबाट होइन, महावीर सरले जित्नुभयो,
महावीर सर त महावीर सर जित्नुभयो। हजुर, जुन तपाईँले कुलमानजी आउनु पर्यो भन्नुभयो नि, तर कुलमान सर त राजु पाण्डेसँग हारिसक्नुभयो।
हार्नुभयो। हामी दुःखी छौँ, किन भन्दा हाम्रो कमजोरीले हार्नु भएको हो। राम्रो मान्छेलाई हामीले कहिले पनि नजर गर्दैनौँ नि त, अन्दाज नै गर्छौँ, त्यो हाम्रै कमजोरी हो।
हजुर हजुर। तपाईँ के के उ गरेको फेरि कस्तो तरिकाले उ गरे?
भन्नु न, हाँस्दैछु अनि मोबाइल तेर्साउनु भएको छ। अनि अरू
म सुन्नु न, जस्तै राजसभाको संयोजक रवि लामिछानेज्यूसँग जोडिएको एकजना पात्र हुनुहुन्छ जीबी राईज्यू।
ए हजुर,
अबको सरकारले जीबी राईलाई सार्वजनिक गर्छ गर्दैन होला त?
गर्नुपर्छ। अनि अर्को कुरा, मुख्य मुद्दा नै उहाँमाथि छ, त्यसको पनि हामीलाई एकदम रिजल्ट चाहिँ एकदम क्लियर रिजल्ट आउनुपर्छ, हामीलाई चाहियो, we want त्यसको रिजल्ट पनि।
हजुर, चाहियो।
अनि रवि लामिछानेको जिम्मा पनि आउनुपर्छ।
हामीले जसलाई समर्थन गरेछौँ त्यो मान्छे पनि क्लियर हुनुपर्छ।
म कुनै पनि पार्टीमा छैन होइन, म त्यो स्वतन्त्र पार्टी अथवा यो पार्टी भनेर होइन, व्यक्ति जुन पार्टीको भए पनि व्यक्ति चाहियो।
हजुर, ओके, ठिक छ। अहिले तपाईँ मेरो कविता the rhythm of पोइट्रीको एउटा जजेसको रूपमा पनि हुनुहुन्छ होइन।
यस,
हामी विगत 2 महिनादेखि यो काम पनि गरिरहेको छौँ, चुनावको बेलामा पनि खटिरहेको छौँ, काम गरिरहेको छौँ कवितामै होइन। कस्तो लागिरहेछ तपाईँलाई यहाँसम्म यात्रा?
हामी कविता मार्फत देशलाई बोलिरहेका छौँ, देशको स्थितिलाई बोलिरहेका छौँ।
हजुर
एक दिन देशले पनि कविता बोल्नेछ भन्ने अपेक्षा राख्छौँ।
हजुर। कन्टेस्टेन्टहरू कस्तो पाइराख्नु भएको छ?
सबैजना बवाल, म त हाम्रो अब हुनुभएको टप 9हरू हुनुहुन्छ, सबैजनालाई विनर बनाएर घर पठाउँ जस्तो लाग्दैछ।
हजुर, तर त्यो सम्भव छैन होइन, एकजना छान्नै पर्नेछ।
छैन, एउटालाई त बनाउनै पर्छ।
अनेस्टली भन्नुपर्दाखेरि चाहिँ म पनि तपाईँको मुक्तको एकदमै ठुलो, गजलको एकदमै ठुलो फ्यान हो, सरी होइन।
मुक्तकै लेख्दिनँ। धन्यवाद।
यो गजल चाहिँ मलाई पनि सुन्न मन लागिरहेछ। तपाईँको 2-4 लाइन गजल चाहिँ हाम्रो जति पनि हेरिराख्नु भएको छ होइन, उहाँलाई पनि सुनाइदिनु न।
युट्युबमा सुनौँ न हौ।
तपाईँको एकदम र भोइसबाट क्या, र भोइसबाट सुन्नु न तपाईँको कविता प्लिज।
तर म यहाँ किन यस्तो निलो कालो आइरहेछ? कुन रातको कुन सपनामा देखेको छैन, कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन।
आहा। उहुँ। हो।
कुन रातको कुन सपनामा देखेको छैन, कसरी भनौँ मैले तिमीलाई सम्झेको छैन। मेरा फोहरी हातको फोहर लाग्ला भनेर, मेरो फोहरी हातको फोहर लाग्ला भनेर मैले आजसम्म तिम्रो तस्बिर छोएको छैन।
अह।
वाह,
वाह वाह। म अल्लादित भएँ।
मलाई अरे
मेरो अनुहार किन यस्तो निलो निकालिदियो खासमा?
होइन, भरे एडिट गर्छु म तपाईँलाई।
यस्तो कालो त होइन नि। नै नो प्रब्लम, तर यसो मजाक मात्रै गरेपछि
तपाईँ किनभने तपाईँको यो कलर छ नि, यो अहिलेको कपडाको कलरले पनि रिफ्लेक्ट गरेको होला होइन।
ठिक छ नै, अनुहार यही हो होइन, जति गरे पनि। धन्यवाद तपाईँलाई। अनि हाम्रो होस्ट एकदमै ह्यान्डसम, अनि त्योभन्दा धेरै भन्यो भने म्याम रिसाउनुहुन्छ होला। अनि सुमनजी, सुमन सुमन एकदम मिज्यू मिज्यू भइरहेछ, हामी म बजाइरहेछ।
आज कालो देखिनुको रहस्य चाहिँ माथि घाम नउदाउनु हो।
छुर्पी खाएर पनि होला, छुर्पी खाएर पनि होला इलामको
होइन, माथि घाम लागेको छैन कि।
इलामको छुर्पीले त तपाईँको चेहरामा नि अझै धेरै उयो बान्की थप्छ क्या वास्तवमा, होइन?
हो, त्यही भएर यस्तो कालो भयो होला। नो प्रब्लम, ठिक छ, जिस्केको मात्रै। अनि हामी एकदम धेरै हाम्रो 9 जना कन्टेस्टेन्टहरू हुनुहुन्छ टप टप। कृपया जसले भिडियो हेरिरहनु भएको छ, हाम्रो host the rhythm of poetry, मेरो कविताको एकदमै खतरा होस्ट हाम्रो मित्र सुमनजीबाट जसले उहाँको वालबाट हेरिदिनुहुन्छ, कृपया हाम्रो 9 जना कन्टेस्टेन्टहरूलाई बराबर भोट गरेर
ल सेवारो है sir.
जिताइदिनु होला।
जिताउनु पर्यो तपाईँको मर्जी अनुसार। प्लिज प्लिज, thank you, धन्यवाद।
हस्, okay, thank you so much. ल।